नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। नेपालमा पछिल्लो समय व्यावसायिक रूपमा लोकप्रिय बन्दै गएको फल हो ड्रागनफ्रुट। क्याक्टस प्रजातिमा पर्ने यो फल स्वास्थ्यका दृष्टिकोणले पनि लाभदायक मानिन्छ। सरोज कोइरालाको रिपोर्ट।
काठमाडौँ कालिका स्थानमा रहेको 9 तले भवन झट्ट हेर्दा कुनै व्यापारिक भवन जस्तो देखिन्छ, तर यहाँ पुग्दा देखिने दृश्य भने फरक छ। यस भवनको गेटदेखि बारी हुँदै छतसम्म विभिन्न बहुमूल्य वनस्पति तथा फलफूल लगाइएको छ। यसलाई Nepal Multiplant Product and Research Centre नाम दिइएको छ। बहुमूल्य वनस्पति तथा फलफूल उत्पादन, बिक्री वितरण, विस्तार र प्रवर्धन गर्ने यसको उद्देश्य हो। ड्रागनफ्रुट पछिल्लो समय नेपालमा विस्तार र प्रवर्धन गर्न खोजिएको एक फल हो। रिसर्च सेन्टर पछिल्लो समय ड्रागन फ्रुटमय देखिन्छ।
हामी चाहिँ यसरी
दक्षिण तथा मध्य अमेरिकामा उत्पत्ति भएको यस फललाई नेपालमा ड्रागन फल, सिउँडी फल र कतै कतै सिम्थी फल पनि भनिन्छ।
यो ड्रागन फल भनेको एउटा सिउँडी प्रजातिको फल हो। यो चाहिँ दक्षिण अमेरिकामा उत्पत्ति भएको र यसको स्वाद, गुण, महत्त्वको कारणले संसारभर फैलाँदै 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 अहिले यो विश्वव्यापी भइसकेको, सबैको जिब्रो जिब्रोमा पुगेको, धेरै मान्छेले मन पराएको, एकदम स्वादिलो, पौष्टिक र उच्च प्रतिफल दिने र दिगो प्रतिफल दिने एउटा फल हो यो।
यसको खेती सामान्यतया जुनसुकै महिनामा गर्न सकिन्छ। खास गरी असोजदेखि जेठसम्म रोप्नु उपयुक्त हुन्छ। फल फलिसकेको बोटको हाँगा काटेर सिधै जमिन वा गमलामा पनि रोप्न सकिन्छ।
पानी नजम्ने र घाम लाग्ने सानोभन्दा सानो ठाउँमा पनि यसको खेती गर्न सकिन्छ। एउटा गमलामा पनि गर्न सकिन्छ, कौसीमा गर्न सकिन्छ, हैन, घरको भित्तामा गर्न सकिन्छ, पेटीमा गर्न सकिन्छ, पिँढीमा गर्न सकिन्छ, आँगनको डिलमा गर्न सकिन्छ, पर्खालको भित्तामा गर्न सकिन्छ। काहीँ ढुङ्गो छ, ठुलो ढुङ्गो छ भने ढुङ्गाको फेदमा रोपिदियो भने त्यो ढुङ्गैमा समातेर चाहिँ माथि बढ्छ। कुनै रुखको फेदमा रोपिदियो भने रुखैमा चाहिँ फल्छ, हैन। तर यसको व्यावसायिक खेती गर्दा भने अलिकति ध्यान दिनुपर्छ। व्यावसायिक खेती गर्दाखेरि चाहिँ यसलाई चाहिँ पोल गाड्नुपर्छ। जमिनको सतहभन्दा 5.5 देखि 6 फिट अग्लो पोल चाहिन्छ। त्यो पोलको माथि चाहिँ गोलो रिङ चाहिन्छ। त्यसलाई कुनै पनि किसिमले बनाउन सकिन्छ। अहिले सामान्यतया चलन चल्तीमा धेरै आएको भनेको चाहिँ दुईतिरबाट क्रस चाहिँ फलाम राखेर त्यसमाथि मोटरसाइकलको टायर, पुरानो टायर राखेर अनि त्यो पोलको चारै पाटामा चारवटा बिरुवा रोपेर त्यो माथि गएपछि त्यो पोलबाट बाहिर निस्केर लत्रिन्छ, त्यो लत्रेको ठाउँमा फल्छ। यसलाई खेती गर्नको लागि यसैको हाँगाको एउटा फल्न थालेको यस्तो मेच्योर्ड हाँगाको कटिङबाट चाहिँ हामीले यहाँ देखिराख्नु भएको छ यो बिरुवा उत्पादन गरेको।
यसका लागि पानी नजम्ने सेप र छाया नभएको पारिलो जमिन उपयुक्त हुन्छ। कालो, रातो, बलौटे, चिम्ट्याइलो, गिगरयुक्त जुनसुकै माटोमा पनि यसको खेती गर्न सकिन्छ। विज्ञहरूका अनुसार नेपालको हावापानी र माटो यसका लागि उपयुक्त छ।
मध्य पहाडसम्मको भनौँ 1300-1400 फिटसम्मको उचाइमा हाम्रो काभ्रे भयो, त्यस्तै सिन्धुपाल्चोक र पहाडका विभिन्न जिल्लाहरूमा हाम्रो तल्लो बेसी भेगबाट मध्य पहाडसम्म हामीले मजासँग ड्रागनको खेती गर्न सक्छौँ। यसको सम्भावना छ। र अब अहिले 1 किलो ड्रागनलाई 700-800 किलो पर्छ, तर यो अब व्यावसायिक रूपमा खेती गरेर यसलाई चाहिँ बजारमा ल्याउन सक्यो भने हामी उपभोक्ताहरूले पनि अलि सस्तो मोलमा चाहिँ ड्रागनफ्रुट खान पाउँछौँ कि भन्ने आशा गरिएको छ सर।
ड्रागनफ्रुट स्वाद र पौष्टिकताले भरिपूर्ण फल हो। विश्वमा प्रसिद्ध मानिएका एक दर्जन फलफूलमा पाइने तत्त्व ड्रागनको एउटै फलमा पाइन्छ। मुटुरोग, क्यान्सर, मधुमेह जस्ता रोग नियन्त्रणमा यसको सेवनले सघाउ पुर्याउँछ।
यसभित्र चाहिँ तपाईँको 85% पानी हुन्छ, हैन। त्यसले गर्दाखेरि यो पानी कम पिउने, धेरै पानी खाने आदत नभएका मान्छेहरूको लागि एउटा पानीको मात्रा पुर्याउँछ भने यसमा मानिसलाई चाहिने एकदम महत्त्वपूर्ण प्राथमिक तत्त्वदेखि एकदम सूक्ष्म तत्त्वसम्म 16 किसिमका तत्त्वहरू यसमा पाइने भएको हुनाले स्वास्थ्यको लागि धेरै चाहिँ गुणकारी छ। यसमा ओमेगा 3, ओमेगा 6 हैन, यसमा फस्फोरस, क्याल्सियम, नाइट्रोजन, मान्छेलाई चाहिने लगभग सम्पूर्ण चिज यो एउटै चिजमा पाइन्छ। र यो चाहिँ डाक्टर अरुणा उप्रेतीले भर्खरै ड्रागन फलको बारेमा एउटा लेख प्रकाशित गर्नुभएको थियो। उहाँको त्यो लेख अनुसार चाहिँ हामी के भन्न सक्छौँ भनेदेखि संसारमा भएका फलफुलमध्ये एउटै फलको एकै गाँसमा यति धेरै तत्त्व पाउने चिज यही मात्रै हो।
नेपालमा पछिल्लो समय यसको माग निकै बढेको छ, तर यसको व्यावसायिक रूपमा ठूलो मात्रामा उत्पादन हुन भने सकेको छैन। आन्तरिक उत्पादनले सीमित माग मात्र धान्न सक्छ। व्यापारीहरूले चीन, भियतनाम, थाइल्यान्ड लगायतका देशबाट आयात गरी राजधानीका केही सुपरमार्केट र प्रमुख फलफूल पसल मार्फत बिक्री गरिरहेका छन्। तर बजारमा यसको माग भइरहेकाले सहरी र ग्रामीण क्षेत्रका किसान समेत यसको खेतीमा आकर्षित भएका छन्।
मेरो साथीले यो ड्रागनफ्रुट स्वास्थ्यको लागि पनि राम्रो हो भनेकोले कसैले साथीले अफर गरेकोले यहीँ पाउँछ भने यहीँ लिन आएको।
कसरी पिस बियो कसरी?
यो पिसको अब 300 रुपियाँ।
एक पिस
हजुर, एक पिसको 300 रुपियाँ।
यसो देखाइदिनु, एउटा निकाल्यो।
ल यस्तो हुन्छ अरे। अब उहाँले चाहिँ काठमाडौँमा फल्छ भनेकोले मलाई विश्वास नलागेर अब मैले काठमाडौँमा फलाएर देखाउनलाई, तर फलेको त यहाँ पनि देखेँ होइन, अब म पनि यसलाई फलाएर देखाउँछु।
यसको बजार चाहिँ कस्तो छ भन्ने विषयमा
यसको बजार त मैले भनिहालेँ धेरै छ। अब यहीँ भनौँ न, फर इक्जाम्पल यहाँ 800 रुपियाँ पर किलो छ, भर्खर भर्खर आउँदाखेरि 1000 रुपियाँ रहेछ। अब मैले नै लिएँ एउटा होइन, पिसको अब किलोको 800को आधा किलो लिएँ।
अहिले राज्यले समेत ड्रागनफ्रुट खेतीलाई प्रवर्धन गर्ने नीति लिएको छ। यो कुरा सरकारको नीति तथा कार्यक्रम र मौद्रिक नीतिमा समेत उल्लेख छ। सरकारको नीति, बढ्दै गएको माग र खेतीमा किसानको आकर्षणलाई मध्यनजर गर्दै प्रदेश र स्थानीय सरकारले पनि यसमा ध्यान दिन थालेका छन्। बैंकहरूले समेत कृषि ऋण प्रवाहमा ड्रागनफ्रुट खेतीलाई प्राथमिकतामा राखेका छन्।
यसपालिको नीति कार्यक्रम बजेटमा चाहिँ यसको बारेमा उल्लेख भएको छ। विभिन्न स्थानीय निकायहरूले चाहिँ ड्रागन फल खेती गराउनको लागि कार्यक्रमहरू राखेका छन्। गरिबी निवारणको चाहिँ सबैभन्दा राम्रो साधन यो हुनसक्छ भनेर धेरैजसो पालिकाहरूले यसलाई चाहिँ कार्यक्रममा राखेका छन्। यद्यपि गर्नुपर्ने जति गरेको छैन, हुनुपर्ने जति भएको छैन, तर यसपालिको चाहिँ सकारात्मक पक्ष भनेको चाहिँ के छ भनेदेखि नीति कार्यक्रममा आयो, बजेटमा आयो र मौद्रिक नीतिमा ड्रागन फल भन्ने नामै तोकेर आएको छ। र मौद्रिक नीति अनुसार चाहिँ किसानलाई दिइने अरू सम्पूर्ण चाहिँ ब्याङ्कहरूले चाहिँ लगानी गर्ने आफ्नो लगानीमध्ये 15% किसानलाई चाहिँ कृषि लोन दिनै पर्ने र त्यो मध्ये पनि ड्रागन फल जस्तो बाहिरबाट चाहिँ आयात गरिने उच्च मूल्य हुने चाहिँ चिजहरूमा चाहिँ ब्याङ्कले लगानी गर्नुपर्ने भनेर तोकेर चाहिँ आएको भएको हुनाले अहिले हजुरको कुनै पनि ब्याङ्कको शाखामा गएर म ड्रागन फल खेती गर्छु भन्नुभयो भने उनीहरूले फाइल पल्टाउँछन्। फाइल पल्टा अथवा भित्तामा टाँसिराखेको हुन्छ, त्यहाँ लेखेको छ ड्रागन फल सरकारले चाहिँ प्राथमिकता दिएको चाहिँ फलभित्र पर्छ, फलफुल खेतीभित्र पर्छ, नगदे बालीभित्र पर्छ भन्ने कुरो सबै ब्याङ्करहरूले थाहा पाइसकेका छन्।
ड्रागनफ्रुट उच्च मूल्य पर्ने फल हो। नेपाली बजारमा अहिले यो प्रति केजी 800 रुपैयाँमा बिक्री हुन्छ। उत्पादन बढ्दै जाँदा मूल्यमा केही गिरावट आए पनि नेपाली स्वादले स्वीकारिसकेकाले बजारमा माग बढ्ने विज्ञहरूको भनाइ छ। ड्रागनफ्रुट र यस्ता उच्च मूल्य पर्ने फल र वनस्पतिको प्रवर्धन र विस्तार नै कृषि क्रान्तिको उपयुक्त आधार हुन सक्छ। बेरोजगार र रोजगारीको खोजीमा विदेशिने युवालाई कृषिसँग जोड्न सकिन्छ। यहीँबाट आर्थिक विकास र समृद्धिको यात्रा सुरु गर्न सकिन्छ।
ड्रागनफ्रुटपछि अब जडीबुटी खेतीका बारेमा कुराकानी गरौँ। डोटीको जोराइल गाउँपालिका 4 भजना गाउँका बमबहादुर साउद जडीबुटी खेती गरेर मनज्ञ लाभ लिन सफल भएका छन्।
एक रिपोर्ट। वरिपरि हरियाली घना जङ्गल, यही जङ्गलको फेदीमा पर्छ भजना गाउँ। डोटीको जोराइल गाउँपालिका वडा नम्बर 4 को भजना गाउँमै छ बमबहादुर साउदको घर। उनले आफ्नो पाखोबारीमा विभिन्न प्रजातिका जडीबुटी लगाएका छन्। 2057 सालदेखि उनले यो व्यवसाय सुरु गरेका हुन्।
यो हाम्रो यो आयुसिन विश्व संरक्षण 2057 सालदेखि सुरु गरिएको हो नर्सरीको स्थापना। यो लोप भएका प्रजातिहरू संरक्षण गर्दैछौँ हामी।
गाउँमा बमबहादुरलाई जडीबुटी व्यवसायी भनेर चिन्छन्। उनले बारीमा सुगन्ध कोकिला, तेजपात, कागती, रिट्ठा, टिमुर, लेमनग्रास लगायतका बिरुवाहरू हुर्काएका छन्। बमबहादुरले 4 रोपनी जमिनमा यस्ता बिरुवाहरू लगाएका छन्। घरमाथिको भिरालो जमिनमा अमला पनि रोपेका छन्। अमलाले फल दिन सुरु गरिसकेको छ। उनलाई बारीको उत्पादन बिक्रीको कुनै चिन्ता छैन।
हामीले अहिले यो सुरुमा अमला रोपेको छ, हाम्रो दालचिनी, तेजपत्ता, अब सुगन्ध कोकिला। हाम्रो यो नजिकै मार्केट छ हजुरको बजार, अब यो ठेकेदारहरू लगिहाल्छन्। दालचिनीका पातहरू बिक्री हुन्छ। हाम्रो यो अमलाको यो तितौडा विभिन्न ठाउँ ठाउँमा जान्छ।
बमबहादुरले बिरुवा हुर्काउने मात्र होइन, बिउ पनि तयार पार्छन्। तयार गरिएको बिउबाट बेर्ना उत्पादन गर्न नर्सरी बनाएका छन्। नर्सरीमा तयार भएका बिरुवाहरूलाई आवश्यकता अनुसार बारीमा रोप्छन्। उनको नर्सरीमा हुर्किएका बिरुवा बिक्री वितरण पनि गर्छन्। स्थानीय वन समूहले उनकै नर्सरीका बिरुवा किन्छन्। डोटीका विभिन्न गाउँसहित छिमेकी जिल्लामा समेत बिरुवा पठाउने गरेका छन्।
हाम्रो अहिले बिरुवा दार्चुलातिर पनि पठाइन्छ हजुरको, अब बिरुवा डडेलधुरा, डोटीतिर र यो कपुलेत वन, अब व्यक्तिगत रूपमा पनि दिइरहेको छ।
बमबहादुरले आइयुसिएन नामक अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाको सहयोगमा यो सिप सिकेका हुन्। त्यसपछि उनले नवदुर्गा लक्ष्मी नर्सरी दर्ता गरे अनि 40,000 रुपैयाँको लगानीमा व्यवसाय सुरु गरे। रैथाने प्रजातिका बिउको संरक्षणमा लागेका बमबहादुरलाई यो व्यवसायले आर्थिक उन्नति मात्र दिएको छैन, पर्यावरण संरक्षणमा पनि सघाएको छ।
यसको अब यो जीविकोपार्जन र आय आर्जनको वृद्धि हो, व्यावसायिक रूपमा गरेर फाइदै छ। अब यो वातावरण सम्बन्धी पनि राम्रै छ। अब यो वासस्थान चराहरू पनि यतै बस्छन्, धेरै फाइदा छ वातावरणलाई पनि, अब आफूलाई पनि आर्थिक रूपमा पनि फाइदा छ।
बमबहादुरले आर्थिक उपार्जनका विभिन्न उपाय अपनाएका छन्। उनी जडीबुटीसँगै बेमौसमी तरकारी उत्पादनमा पनि सक्रिय छन्। बेमौसमी तरकारीसँगै बिउ उत्पादन पनि गर्छन्। टमाटर, करेला, भेडे खुर्सानी, भान्टा लगायतका तरकारी फलाउँछन्। बमबहादुरलाई बारीको काम गर्न उनकी श्रीमतीले पनि सघाउँछिन्। उनले सुरु गरेको व्यवसायबाट राम्रै आम्दानी गर्न सफल छन्।
यस व्यवसाय राम्रो छ हजुर। अब यो वातावरण सम्बन्धी राम्रो छ। अब यो जडीबुटीहरू पनि लोप भएका पनि बच्न लागेका छन्। अब यो व्यवसाय पनि आय आर्जनको पनि वृद्धि हुँदै जान्छ साल सालै। त्यो भए हुनाले केटाकेटीको लागि पनि यता घरमै बस्न मिल्यो, सोचेको यसमा राम्रो छ।
हो, उनले पर्यावरणको सेवा मात्र गरेका छैनन्, चारजनाको परिवार मज्जाले पालेका छन्। न त रोजगारीका लागि भौतारिनु परेको छ। आफ्नै देशमा मेहनत गरेका छन्, आफ्नै भूमिमा सुन फलाएका छन्। मेहनत गर्न सक्यो भने गाउँघरमै बसेर पनि राम्रो आम्दानी गर्न सकिन्छ। लमजुङको बेसी सहरका अनन्तबहादुर राणाले बाख्रा पालनबाट राम्रो फाइदा लिइरहेका छन्। एक रिपोर्ट। लमजुङ जिल्लाको बेसी सहर नगरपालिका 2 नरुवालका अनन्त राणा पूर्व नेपाली सैनिक हुन्। 17 वर्ष नेपाली सेनाबाट देशको सेवामा जुटेका अनन्त अचेल बाख्रा फर्ममा व्यस्त हुन्छन्। बाख्रा स्याहार्नमै उनको दैनिकी बित्छ।
विदेश जाने सपना बोकेर सेनाको जागिरबाट राजीनामा दिएका उनी अचेल गाउँमै मेहनत गर्दैछन्।
नेपाली सेनाको जागिरले केही पनि हुँदैन, अब म बाहिर जान्छु भनेर जागिर छोडेको थिएँ र बाहिर जान पनि त्यत्तिकै भयो। अनि घरमा बसेर हामी जस्तो मान्छेले केही न केही त गर्नुपर्छ, एउटा न एउटा चिज भनेर अनि मैले बाख्रा नै रोजेको।
राणाले बाख्रा पालनका लागि 9 लाख रुपैयाँको लागतमा आधुनिक बाख्रा खोर पनि बनाइसकेका छन्। खोरमा बाख्राको मल र पिसाब सङ्कलन गर्न छुट्टा छुट्टै व्यवस्था गरिएको छ। बाख्रा उत्पादनका लागि दुईवटा बिउ बोका पनि पालेका छन्। सुधारिएको बाख्रा खोरमा पाठापाठी, वयस्क बाख्रा, माउ बाख्रा र बिउ बोका अलग्गै राख्ने व्यवस्था पनि गरिएको छ। यसरी राख्दा बाख्रालाई आहारा दिन र स्याहार्न पनि सहज हुने राणाको अनुभव छ।
बिउ बोका चाहिँ अब छुट्टै, होइन माउहरू छुट्टै, अनि पाठा छुट्टै, पाठी छुट्टै, जस्तो यो सानो बच्चालाई छुट्टै त्यो चाहिँ त्यो राख्नुपर्छ। जस्तो उनीहरू खाना मिल्दैन, बस्न मिल्दैन होइन, त्यो हिसाबले चाहिँ जस्तो त्यसरी छुट्याएर राख्दा चाहिँ राम्रो हुन्छ।
बाख्राका लागि चाहिने घाँस उत्पादन गर्न राणाले आफ्नो पाखोबारीमा विभिन्न प्रजातिका डाले घाँस पनि हुर्काएका छन्। विगतमा कोदो, गहुँ फल्ने 20 रोपनी जमिनमा खन्यु, नेपियर, इपिल इपिल लगायतका डाले र भुइँघाँस हुर्काएका छन्। उनी पछिल्लो समय खेतीबालीमा रासायनिक मलको प्रयोग बढेको प्रति पनि चिन्तित छन्। त्यसैले व्यावसायिक पशुपालनको फाइदाले प्राङ्गारिक मलको आवश्यकता पनि पूर्ति गर्ने राणा बताउँछन्।
नेपालमा चाहिँ यो कृषि प्रधान देश होइन, हामी कृषि गर्ने मान्छे, कृषि गर्नलाई चाहिँ नि मल चाहिन्छ। अब मल के अरे मलको लागि पनि हामीले वस्तु पाल्नु पऱ्यो। हामीले देख्छौँ कि अब मान्छेले वस्तु पाल्न छोडिसक्यो होइन, खेती चाहिँ गर्ने रासायनिक मल मात्रै हाल्ने होइन। त्यो हिसाबले पनि हामीले बाख्रा पालिएको छ, दुःख गरेको छ, खेतबारीमा टन्न चाहिँ नि यो के भन्छ मल हालिदिएको छ।
आफ्नै गाउँमा राणा बाख्रा फर्म स्थापना गर्दै उनी व्यावसायिक रूपमा बाख्रा पालनमा जुटेका हुन्। उनले 2071 सालमा 7 लाख रुपैयाँ खर्चेर 15वटा बाख्राबाट आफ्नो व्यवसाय सुरु गरेका थिए। अचेल राणाको फर्ममा 40वटा माउ बाख्रा छन्। बाख्रा पालनबाट राम्रो आम्दानी गर्न पनि सक्षम भएका छन्।
मैले चाहिँ यस्तो सोचेँ कि अब हामीले धेरै दुःख के अरे गरेर थोरै आम्दानी हुने, अनि खेतबारीमा बेसरी काम गऱ्यो अनि गाह्रो हुने, अनि राम्रो दुईवटा खसी बेच्यो भने हाम्रो घर परिवारलाई एक वर्षलाई पुग्ने के अरे चामल किन्ने पैसा हुँदो रहेछ। त्यो सोचेर अनि मैले अब हामी फेरि सानो परिवार अनि काम गर्न नसकिने, अनि खेतमा मात्रै काम गरौँ, खेतको के अरे चामलले खान पुगिहाल्छ र बारीमा चाहिँ आफ्नो बारीको चाहिँ घाँसले कति हुन्छ त्यति बाख्रा पालौँ भन्ने हिसाबले चाहिँ सुरु गरेको।
रोजगारीको अभावमा नेपाली युवाहरू दैनिक हजारौंको सङ्ख्यामा विदेशिन बाध्य छन्। तर राणा भने मेहनत गर्न सके पैसा कमाउनका लागि अर्काको देशमा जानु नपर्ने बताउँछन्। स्थानीय उत्पादनलाई रोजगारीसँग जोड्न सके यसले देशको समृद्धिमा पनि सहयोग पुग्ने राणाको बुझाइ छ।
मैले बाख्रा पालेँ भनेर सबैले बाख्रा पाल्ने होइन कि कुन ठाउँमा के चाहिँ गर्न सक्नुहुन्छ, अब यहाँहरूले चाहिँ त्यसो गर्नुपर्छ र आफ्नो जिन्दगीको साथसाथै देशको लागि केही टेवा पुग्ने खालको काम गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ।
नेपालमा प्राय परम्परागत तथा निर्वाहमुखी कृषि प्रणाली हाबी देखिन्छ। तर यस्ता कृषि कर्महरूको व्यावसायिकरण गर्न सके गाउँ गाउँमा रोजगारीको ठूलै सम्भावना छ। त्यसैले अब कृषि प्रधान देश नेपालमा गरिने हरेक कृषि गतिविधिलाई समय सुहाउँदो ढङ्गले व्यावसायिकतामा परिणत गर्दै आर्थिक उपार्जनको मार्गमा अघि बढ्न आवश्यक छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।